नमस्कार, म जीवछ प्रसाद गुप्ता। गणित शिक्षा नेपालीमा तपाईहरुलाई स्वागत छ। आज म ज्यामितिका केही महत्त्वपूर्ण सूत्रहरू तपाईहरुको माझमा भन्न गइरहेको छु। आज त्रिभुजको, चतुर्भुजको र वृत्तको बारेमा महत्त्वपूर्ण सूत्रहरू भन्न गइरहेको छु। अब सबैभन्दा पहिले एक नम्बरमा त्रिभुजको क्षेत्रफल हेर्नु त, मैले यहाँ लेखेको छु त्रिभुजको क्षेत्रफल, त्रिभुज चिन्ह दिने बराबर 1/2 इन्टु आधार इन्टु उचाइ। यसको अर्थ के भयो एकचोटि चित्रबाट बुझौँ। जस्तो उदाहरण पनि एउटा म चित्रबाट बुझाउँछु। एउटा यो मानौ त्रिभुज। अब यो त्रिभुजमा यदि यसरी यसमा लम्ब तानियो भने त्यो चाहिँ उचाइ हुन्छ, अरू उचाइ हुँदैन, लम्ब मात्रै के हुन्छ, उचाइ हुन्छ। र जुनमा लम्ब तानिएको हो त्यो चाहिँ आधार हुन्छ। त्यसैले ABC, यसको अर्थ के भयो, आधार भयो BC र उचाइ भयो ए मानौ यसलाई डी। त यसको क्षेत्रफल के भयो त 1/2, आधार भनेको BC अनि उचाइ भनेको AD हो। त्यो भनेको अहिले भन्न खोजेको त्रिभुजको क्षेत्रफलमा आधार इन्टु उचाइ, उचाइ भनेको लम्ब मात्र हुन्छ, अरू हुँदैन। अब फेरि अर्को जाउँ, आधार उचाइ बुझिसक्यो। अब अर्को पनि सूत्र हुन्छ, यो S into S minus A, S minus B, S minus C root under. यो भनेको कस्तो त्रिभुजमा हुन्छ, उदाहरण पनि हेर्नु यसको। अब मानौ यो एउटा त्रिभुज, अब यो त्रिभुजमा यो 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 भुजा अलग अलग, मानौ यो 5 छ, यो 6 छ, यो 3। अब यस्तो त्रिभुजमा कुनै तरिकाले क्षेत्रफल निकाल्न गाह्रो छ। त्यसैले यस्तो त्रिभुजको लागि हामीले यो सूत्र प्रयोग गर्छौँ। एस भनेको के? एस भनेको सेमी परिमिति भन्छ यसलाई। त यो परिमितिमा आधा, अर्ध परिमिति, अर्ध परिमिति। त्यसैले एस बराबर के हो त, यो प्लस यो प्लस यो तिनैवटाको योगफल। मानौ यो ए हो, यो बी हो, यो सी हो। यसको अर्थ भयो A plus B plus C. तर मैले के भनेको छु, सेमी भनेको अर्ध पेरिमिटर, यो आधा। अब यो के भयो त, एस। यो एस बराबर A plus B plus C by 2 हुन्छ र यस्तो फरक फरक भयो भने क्षेत्रफल निकाल्दा यो सूत्रमा जान्छ। त्यही हो यो S, root under S into S minus A into S minus B into S minus C, अर्थात् यो सूत्रमा निकालेर गयो भने अनि बल्ल यसको क्षेत्रफल निस्किन्छ। अब अर्को छ 1/2 AB sine C. अब यसमा कसरी निकाल्ने? यो भनेको कस्तो हो? यो भनेको एउटा त्रिभुज छ, मानौ यो त्रिभुज छ, ए छ, बी छ, सी छ। यसमा पनि मानौ यो ए को सामनेको यो मानौ ए हो, यो बी को सामनेको यो बी हो, यो सी को सामनेको सी हो। भन्न खोजेको कोणमा क्यापिटल ए ले लेखिन्छ तर त्यसैको सामनेको भुजालाई स्मल ए ले लेखिन्छ। त्यस्तै यो भनेको सी, यो एङ्गल हो अर्थात् कोण हो, कोणमा क्यापिटल सी तर यसैको सामनेको भुजालाई फेरि भुजालाई स्मल सी। त्यस्तै यो बी, बी भनेको एङ्गल हो अर्थात् कोण हो र यो कोणको सामनेको भुजा स्मल बी। यो भनेको एबिसी यसरी छुट्यायो। यसमा अब मानौ यसमा एउटा कोण दिएको छ, सी दिएको छ र मानौ यो 30 डिग्री दिएको छ। हो, यस्तोमा डिग्री दिएको छ, कोण दिएको छ भने यसको सूत्र के हुन्छ 1/2। अनि मानौ कुन कोण लिनु छ, मानौ ए लिनु छ भने ए छोडिदिने, बिसी लिने, बी लिनु छ भने यो बी छोडिदिने, एसी लिने, र सी लिनु छ भने यो सी छोडिदिने, एबी लिने। त्यसैले अब कुन कोण लिनु छ, मानौ कोण ए लिनु त ए छोडिदिने, बिसी लिने, बिसी इन्टु साइन ए यो। अथवा मानौ ए बी लिनु छ त बी छोडिदिने, 1/2 एसी अनि साइन बी लिदिने हो यसरी। वा सी लिनु छ, कोण सी लिनु छ भने सी छोडिदिने, 1/2 सी छोडिदिएपछि एबी साइन सी हो। मैले यही यो सूत्र भनेको छ भनेर मैले यसको अर्थ के भयो 1/2। अनि यसमा मानौ यसैमा मानौ बिसी छ, 1/2 बी, बी भनेको यो भुजा अनि सी भनेको यो भुजा अनि साइन ए, साइनमा ए भनेको यो डिग्री, यो डिग्री। अहिले यहाँ मानौ सी डिग्री दिएको छ, सीमा डिग्री दिएको छ, यो कोण लिनु, सो सी लिनु पर्यो। सी भनेको यो 1/2 ए भनेको यो भुजा अनि बी भनेको यो भुजा र साइन सी भनेको यो कोण। यसरी क्षेत्रफल निकालिन्छ। अब म फेरि यहाँ त यो त्रिभुजको क्षेत्रफल एबी अनि साइन सी यसरी। अर्को समबाहु त्रिभुज भयो, समबाहु त्रिभुज भयो भने यसको S minus A, S minus B, S minus C root अन्डरको निकाल्दा S into S minus A, S minus B, S minus C को रुट अन्डर निकाल्दा यो सूत्र निस्किन्छ, यो ठ्याक्कै यही निस्किन्छ। त्यसैले एकैचोटि लेख्ने √3/4 ए स्क्वायर। त्यस्तै समकोण त्रिभुजमा अर्को कुरा के हुन्छ, एच स्क्वायर बराबर P square plus B square. एउटा समकोण त्रिभुज आयो, समकोण त्रिभुज मानौँ। समकोण भनेको 90 डिग्री, एउटा कोण 90 डिग्री हुनु पर्यो समकोण। समकोणको सामने 90 डिग्रीको सामनेको भुजालाई एच, एच भनेको विकर्ण। त्यस्तै यसको सामनेको त्यो भयो कर्ण। अनि अब कुन कोण लिने हो, यो कोण लिने हो भने यो कोणको सामनेको भुजा पी, पी भनेको लम्ब र बाँकी रह्यो एउटा भुजा, बाँकी रह्यो यो बाँकी बी, बीलाई के भन्छ आधार भन्छ अर्थात् बेस। यसको अर्थ भयो कर्ण बराबर कर्णको स्क्वायर। अब हेरौँ यहाँ मैले के लेखेको छ, कर्णको स्क्वायर, कर्ण एच स्क्वायर बराबर P square plus B square. यो पाइथागोरस साध्यबाट आएको र एच स्क्वायर बराबर P square plus B square हुन्छ। हो, यही मैले यहाँलाई चाहिँ यो यसमा निकाल्दा यो एच स्क्वायर बराबर P square plus B square निकाल्नु पर्यो। यो भुजाहरूको दुईटा भुजा दिएको छ भने तेस्रो भुजा पत्ता लगाउन सजिलो हुन्छ। अब म अर्को के निकाल्न गइरहेको छु, यो समानान्तर चतुर्भुजको क्षेत्रफल। समानान्तर चतुर्भुजको क्षेत्रफलमा ठ्याक्कै योभन्दा पहिले त्रिभुजको निकाल्यो नि, त समानान्तर चतुर्भुजबाटै त्रिभुजको क्षेत्रफल आएको। त्यसैले अब समानान्तर चतुर्भुजको आधा गर्दा त्रिभुज बन्छ। जस्तो मानौँ यहाँ समानान्तर चतुर्भुज, समानान्तर चतुर्भुज बनाइदियो। अब यसको विकर्ण तानिदिएपछि के हो, यो एउटा त्रिभुज बन्यो, यो एउटा त्रिभुज बन्यो र बराबर भएको त्यसैले चतुर्भुजमा के भयो त? एउटा त्रिभुजको क्षेत्रफल र अर्को त्रिभुजको क्षेत्रफलको दुईटा क्षेत्रफलको बराबर भयो। त्यसैले चतुर्भुजको क्षेत्रफलको त्रिभुजको क्षेत्रफल आधा भयो। त्रिभुजमा के लेख्यौँ? 1/2 लेख्यौँ। हेरौँ त, त्रिभुजमा के लेख्यौँ? 1/2 इन्टु आधार इन्टु उचाइ। तर यसमा के लेख्यौँ? आधार इन्टु उचाइ मात्र, 1/2 लेखेनौँ किनभने यो दोपद। अर्को, यदि वर्गाकार आयताकार छ भने, आयताकार यो त समानान्तर चतुर्भुज भयो। आयताकारको बारेमा मैले भनिसकेको छु। आयताकार चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्यो भने लम्बाइ र चौडाइ दुईटा भाग हुन्छ, लम्बाइ र चौडाइ, लम्बाइ गुणे चौडाइ। वर्गाकारको निकाल्नु पर्यो भने अब लम्बाइ इन्टु चौडाइमा चौडाइ, वर्गाकारमा के हुन्छ? लम्बाइ र चौडाइ बराबर हुन्छ, त्यसैले चौडाइको ठाउँमा लम्बाइ नै राख्यो भने लम्बाइको स्क्वायर भयो। त्यस्तै समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्यो भने विभिन्न किसिमको समलम्ब चतुर्भुज हुन्छ। 1/2 विकर्ण इन्टु लम्ब। अब यो पनि एकचोटि बुझौँ त। समलम्ब चतुर्भुजको मानौ यो एउटा समलम्ब। यसमा हेरौँ के भइरहेको छ। एउटा चतुर्भुजमा न यो रेखा र यो रेखा न समानान्तर छ न बराबर छ, यो रेखा र यो रेखा न समानान्तर छ न बराबर हो। यस्तोमा कुनै आधारभूत कुरा मिलेको छैन। त्यसैले यस्तोमा के गर्दैन त? लम्ब तान्ने। अब लम्ब यसमा विकर्ण तान्ने, विकर्ण तानिदिएपछि अब यो र यो के बन्यो त? त्रिभुज बन्यो। त्रिभुजको क्षेत्रफल योभन्दा पहिले नै के भने आधार इन्टु लम्ब। त यो क्षेत्रफल के भयो? आधार इन्टु लम्ब, 1/2 इन्टु आधार इन्टु लम्ब। यसमा पनि के भयो त? 1/2 इन्टु आधार इन्टु लम्ब। अनि दुईटैलाई जोड दिँदा के भयो त? 1/2 आधार इन्टु लम्ब। एउटा आधार सबैको एउटै छ, तर लम्ब के भयो? फरक भयो। त दुईटा लम्ब भयो नि, लम्बहरूको योगफल यो। त्यसैले गर्दा 1/2 आधार इन्टु लम्बहरूको योगफल, किनभने 1/2 दुईटैमा छ चतुर्भुजको, त्यसैले लम्बहरूको योगफल गर्ने भने त्यसैले मैले के भने यहाँ 1/2 इन्टु विकर्ण इन्टु लम्बहरूको योगफल, 1/2 इन्टु विकर्ण इन्टु लम्बहरूको योगफल। अब अर्को छ, अर्को पनि त्यही समलम्ब चतुर्भुजको यदि कहीँ समानान्तर दुईटा रेखा समानान्तर भइदियो भने के हुन्छ त? यसको समानान्तर भुजाको योगफल एउटा हुन्छ र अर्को हुन्छ उचाइ। उचाइ भनेको लम्ब। जस्तो उदाहरण फेरि हेरौँ, यस्तोबाट स्पष्ट हेरौँ। एउटा यो रेखा छ र एउटा यो रेखा छ, तर यो रेखा र यो रेखा समानान्तर, यो रेखा र रेखा समानान्तर। यस्तो अवस्थामा के हुन्छ? यो रेखा र यो रेखा समानान्तर छ, यो रेखा र यो रेखा समानान्तर छैन, यो रेखा र यो रेखा बराबर पनि छैन, यो रेखा बराबर पनि हुन सक्छ, तर बराबरसँग हामीलाई मतलब भएन। यो त के गर्दैन त? समानान्तर भुजाको योगफल गरिदिने, यो भुजा र यो भुजाको जोड दिने, अनि यहाँबाट एकदम सिधा लम्ब तान्ने, लम्ब तानिदिएपछि त्यो के हुन्छ? उचाइ। त्यसैले गर्दा समानान्तर भुजाको योगफल इन्टु उचाइ। तर समानान्तर भुजा त दुईटा छ, त्यसैले औसत भनेको त 1/2 भयो। त्यसैले यहाँ के भयो त? यसमा 1/2 इन्टु उचाइ, उचाइ भनेको लम्ब इन्टु समानान्तर भुजाको योगफल। यो अब हामी वृत्तसँग सम्बन्धित कुरा केही कुरा गरौँ। अब वृत्तमा पनि के छ? वृत्तमा सी बराबर 2 पाई आर. सी भनेको परिधि। जस्तो फेरि हेरौँ त, जस्तो यो एउटा वृत्त हो र वृत्तमा यो मानव केन्द्रबिन्दु हो। यसको लम्बाइ यदि निकाल्नु पर्यो भने यसको लम्बाइ निकाल्नु पर्यो भने टु पाई are सूत्रमा जाने, टु पाई are सूत्र। त्यस्तै क्षेत्रफल, अब यसमा क्षेत्रफल भनेको के? क्षेत्रफल भनेको सबैको क्षेत्रफल, पुरैको क्षेत्रफल, पुरैको क्षेत्रफल। यो पुरैको क्षेत्रफल निकाल्नु पर्यो भने यसको सूत्र हुन्छ ए बराबर पाई are square. त्यस्तै आर र डी को सम्बन्ध त योभन्दा पहिलेकोमा भनिसकेको छु, भिडियोमा भनिसकेको छु। डी र टु भन्नाले दुईटा आर बराबर एउटा डी हुन्छ, अर्थात् दुईटा अर्ध व्यास बराबर एउटा व्यास हुन्छ, व्यासको आधा अर्ध व्यास। र यसरी म यो ज्यामितिकोसँग सम्बन्धित यति कुरा मैले भने। अब बाँकी कुराहरू फेरि अर्को भिडियोमा भनौँला। हुन त अझै पनि जुनसुकै परिमितिमा के हुन्छ, परिमिति भनेको चौघेरा हो, चारैतिरको बन्द आकृतिलाई चारैतिरबाट बन्द जुन रेखा तानिएको हुन्छ वा चौघेरा हुन्छ त्यो भनेको परिमिति हुन्छ। त्रिभुजमा पनि परिमिति निकाल्नु पर्यो भने चारैतिरको तिनैवटा भुजाको यो लम्बाइलाई जोड्ने। चतुर्भुज निकाल्नु पर्यो भने चारैवटा भुजाको चारैतिरको घेरालाई जोड्ने, त्यही हो परिमिति। सबैमा परिमितिको त्यो अनुसारले जान्छ र त्यसैले परिमितिको सूत्र पनि अलग अलग हुन जान्छ, किनभने परिमिति परिधिको टु पाई are, त्यस्तै आयताकारको लम्बाइ र चौडाइ दुईटा भयो, त्यसैले two into L plus D. अब वर्गाकार भयो भने लम्बाइ र चौडाइ त बराबर हुन्छ, त्यसैले टु एल इन्टु एल भयो, के अरे टु इन्टु एल, दुईटा एल भयो, फोर एल, यसरी हुन्छ। अब फरक फरक हुन्छ। अब त्रिभुज भन्यो भने A plus B plus C हो, त्यस्तै तरिकाले चौघेरा मात्रै मात्रै हो, चौघेराको चारैतिरको जुन रेखा छ त्यसलाई जोडिदिने, त्यही हो परिमिति। ल धन्यवाद, आज यति नै। अर्को दिन फेरि अर्थात् भोलि अर्को दिन फेरि।